सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र 2075 साल असोज 24 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तरहरूको साथमा आएको छु र आज निकै नै महत्त्वपूर्ण प्रश्नहरू प्रकाशित भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र एक नम्बरमा सुरु गर्न गइरहेको छु म। इन्डोनेसियाको सुलावेसी टापुमा शक्तिशाली भूकम्प कहिले गयो? सन् 2018 सेप्टेम्बर 28मा। सेप्टेम्बर 28मा 7 दशमलव म्याग्निच्युडको भूकम्प र त्यसपछि गएको सुनामीका कारण पूर्वी सुलावेसी टापुमा धेरै जनधनको क्षति भएको छ। 2 नम्बरमा सन् 2018मा भुटानमा सम्पन्न साफ you under 18 महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? बङ्गलादेशले जितेको छ र उपविजेता नेपाल भएको छ। 3 नम्बरमा प्रदेश नम्बर 7 को प्रदेश सभाद्वारा उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने प्रस्ताव कहिले पारित भएको हो? विक्रमसम्म 2075 साल असोज 12 गते। असोज 12मा प्रदेश संसदमा 2/3 बहुमतद्वारा प्रदेशको नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी पारित गरिएको छ। 4 नम्बरमा सन् 2018 को चिकित्सा शास्त्र मार्फतको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जेम्स पी एलिसन अमेरिका र तासुकु होन्जु जापानलाई चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। क्यान्सर रोगको उपचारका क्षेत्रमा नवीन खोजका लागि संयुक्त रूपमा सो पुरस्कार प्रदान गरिएको। उनीहरूले पत्ता लगाएको इम्युन चेकपोइन्ट थेरापीले क्यान्सरको उपचारमा क्रान्ति नै ल्याएको विशेषज्ञहरूले जनाएका छन्। 5 नम्बरमा सन् 2018 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? डाक्टर डेनिस मुकवेगे प्रजातान्त्रिक गणतन्त्र कङ्गो र नदिया मुराद इरानका हुन्। नोबेल शान्ति पुरस्कार डाक्टर डेनिस मुकवेगे प्रजातान्त्रिक गणतन्त्र कङ्गोको र नदिया मुरादलाई प्रदान गरियो। 6 नम्बरमा सन् 2018 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? डोन्ना स्ट्रिकल्यान्ड क्यानाडाका हुन्। गेरार्ड माउरो फ्रान्सका र आर्थर अस्किन अमेरिकाकालाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। 7 नम्बरमा धनकुटामा प्रदेश स्तरीय 2 निर्देशनालय, स्वास्थ्य निर्देशनालय र शिक्षा विकास निर्देशनालयको स्थापना कहिले गरियो? विक्रमसम्म 2075 साल असोज 11 गते स्थापना गरियो। 8 नम्बरमा लामो समय बन्द अवस्थामा रहेको देशकै जेठो उद्योग विराटनगर जुट मिलबाट पुनः जुटको सुतली उत्पादन कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2075 भदौ 26बाट सो मिलबाट पहिलो चरणमा सुतली, दोस्रो चरणमा बोरा र तेस्रो चरणमा कपडा बनाउने लक्ष्य रहेको छ। 9 नम्बरमा Harris Wafer Global Citizen Award 2018बाट सम्मानित हुने नेपाली को हुन्? युएनओका पूर्व उच्च अधिकारी कुलचन्द्र गौतम हुन्। 10 नम्बरमा सन् 2018मा कुन राष्ट्रले आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्यो? इजरायलले सन् 2018मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गरेको छ। 11 नम्बरमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृतिपत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? युएनसिटिएडीसँग स्मृतिपत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो एसियाली क्षेत्रीय सहयोग सङ्गठनले। 12 नम्बरमा कसको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग मानिन्छ? अंशुवर्मा। 13 नम्बरमा विश्वकै सबैभन्दा लामो शीर्षकमा पुस्तक लेखेर विश्व कीर्तिमान कायम गर्ने नेपाली को हुन्? भक्तपुरका सृजन तिमल्सिना। सन् 2018मा मस्तिष्कको विकासका बारेमा लेखिएको the brain उपशीर्षक नाम दिएको 50 पृष्ठको उक्त पुस्तकको शीर्षकमा 1809 शब्द र 11,284 क्यारेक्टर रहेका छन्। 14 नम्बरमा डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? बढी उन्नतशील जीवनको छनौट र कम उन्नतशील जीवनको विनाश प्रकृतिबाट हुने प्रक्रिया।
बढी उन्नतशील जीवनको छनौट र कम उन्नतिशील जीवनको विनाश प्रकृतिबाट हुने प्रक्रिया नै डार्विनको प्राकृतिक छनौटको सिद्धान्त हो। गुडिरहेको बस एक्कासी रोकिँदा यात्रुहरू अगाडितिर हुत्तिनुको न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? पहिलो नियमसँग सम्बन्धित छ। 16मा त्रिमूर्ति निकेतनद्वारा प्रदान गरिने रु 1 लाख राशिको लेखनाथ पौड्याल पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि गणेश विषम। 17मा नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? विक्रम सम्वत 2006 साल वैशाख 11 गते नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण भएको थियो। 18 नम्बरमा नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म कायम थियो। नेपाली कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन। 19 नम्बरमा नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनिन्छ? भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। 20 नम्बरमा द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए? एकराज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। 21मा गण्डकी प्रदेशले आफ्नो लोगो कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2075 असोज 15 गते। लोगोमा दुई धानका बालाले घेरेको गोलाकारभित्र माछापुच्छ्रेको चुचुरो आकारसहितको अन्नपूर्ण हिमशृङ्खला समेटिएको छ। त्यसभन्दा तल पहाड र भित्री मधेसलाई सङ्केत गरी गाढा र फिका रङको पहाडको चित्र कोरिएको। यसका साथै हिमालदेखि तराईका विभिन्न भागमा पाइने राष्ट्रिय पंक्षी डाँफे, गैँडा, जरायो र राष्ट्रिय फूल लालीगुराँस समेटिएको सो लोगोमा सबैभन्दा तल लैङ्गिक समानता झल्काउने गरी महिला र पुरुषले हात मिलाएको चित्र कोरिएको छ। खुला प्रतिस्पर्धा मार्फत छनौट गरेको सो लोगो गोर्खाका विनित राणा मगरले डिजाइन गरेका हुन्। गोर्खाका विनित राणा मगरले डिजाइन गरेका छन्। 22 नम्बरमा आर्थिक सर्वेक्षण 2073-74 अनुसार नेपालको ऊर्जा खपतमा परम्परागत ऊर्जाको हिस्सा कति रहेको छ? 74.5% रहेको छ। सर्वेक्षण अनुसार व्यापारिक ऊर्जाको हिस्सा 22.22% र नवीकरणीय ऊर्जाको हिस्सा 3.5% पुगेको छ। 23 नम्बरमा नेपाल र चीनबीच अन्तर्राष्ट्रिय नाकाका रूपमा स्तरोन्नति गरिएको रसुवा बागगढी केरुङ नाका कहिले अन्तर्राष्ट्रिय नाकाका रूपमा घोषित भएको हो? विक्रम सम्वत 2074 भदौ 14 गते। 24 नम्बरमा राष्ट्रिय सूचना आयोगले उत्कृष्ट सूचना पुरस्कार 2075 कसलाई प्रदान गर्यो? मकवानपुरका गिरिजा अधिकारीलाई प्रदान गरेको छ। महत्त्वपूर्ण सूचना, उत्कृष्ट सूचना पुरस्कार 2075। 25 नम्बरमा सन् 2030 सम्ममा विश्वव्यापी तापमान वृद्धिलाई कतिमा सीमित राख्ने लक्ष्य रहेको छ? 2 डिग्री सेल्सियस। 26 नम्बरमा विक्रम सम्वत 2075 असोजमा सम्पन्न 15औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि जित्ने प्रतियोगी को हुन्? मिलन सिजापति। 15औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिता उपाधि जित्ने प्रतियोगी मिलन सिजापति हुन्। 27 नम्बरमा सन् 2018 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? ग्रेगरी पी विन्टर हुन्। बेलायतका रसायनशास्त्रतर्फको नोबेल पुरस्कार विजेता ग्रेगरी पी विन्टर बेलायत, जर्ज पी स्मिथ अमेरिका र फ्रान्सेस आर्नेल्ड अमेरिका। डिरेक्टेड र इभोल्युसन नामक प्रविधि प्रयोग गरी नयाँ इन्जाइम प्रोटिनको विकास गरे बापत रसायनशास्त्रतर्फ नोबेल पुरस्कार प्राप्त गरेका छन्। 28 नम्बरमा न्यू वर्ल्ड वेल्थद्वारा सन् 2018मा प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? New York America. London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर विश्वको धनी सहरको सूचीमा शीर्ष 10 स्थानमा रहन सफल भएका छन्। र यसका साथसाथै आज गोरखापत्रमा प्रकाशित भएको प्रश्नहरू पनि सकिएका छन्। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला।
र आज गोरखापत्रमै प्रकाशित भएको विषयगत प्रश्न उत्तरहरूको पनि म भिडियो ल्याउने कोसिस गर्नेछु। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्टबाट। र हामीलाई तपाईहरुले अब विभिन्न सोसल मिडिया प्लेटफर्म भेट्न सक्नुहुन्छ। हामी ट्विटरमा, इन्स्टाग्राममा र फेसबुकमा छौँ। तपाईहरु त्यहाँ गएर हामीलाई लाेक सेवा सपोर्ट भनेर सर्च गरेर त्यहाँ फलो गर्न सक्नुहुनेछ। र हामीले त्यसमा पनि विभिन्न प्रकारका विषयवस्तुहरू, सहयोगी सामग्रीहरू राख्ने गरेका छौँ। र त्यसका साथसाथै आजको भिडियोमा यति नै, र फेरि पनि अर्को भिडियोमा भेट्ने छौँ। त्यति बेलाको लागि हस्त धन्यवाद।